विगतमा नेपाल राष्ट्रको विरुद्धमा देशलाई टुक्र्याउने किसिमले गरेका क्रियाकलापहरू, अभिव्यक्तिहरू ती अब सबै फिर्ता गरिएको छ वा ती गलत थिए भन्ने एक शब्द मैले यहाँ कहीँ पनि देखेन। मलाई आश्चर्य कुरामा त के लाग्यो भने मैले हिजोको त्यो कार्यक्रममा स्वयं सम्माननीय प्रधानमन्त्रीबाट यो देशको एक इन्च जमिन पनि कसैले टुक्र्याउन पाइँदैन भन्ने अभिव्यक्ति सुने। त्यो अभिव्यक्ति एकदमै राम्रो अभिव्यक्ति हो, तर सम्झौताले के भन्छ? सम्झौताको प्रस्तावनामा हेरौँ, यहाँ स्वतन्त्र मधेस र नेपाल सरकारको बीचमा सहमति भयो भनिएको छ। यो के हो? के नेपालमा स्वतन्त्र मधेस छ? थियो? यसको जवाब दिनुपर्छ नेपाली जनतालाई। तराई मधेस लगायत देशका कतिपय स्थानमा रहेका असन्तुष्टिहरूलाई, अब तराई मधेसमा मात्र होइन, देशका विभिन्न ठाउँमा असन्तुष्टिहरू छ भनेर नेपालको संविधान जारी गरेर हामीले त्यत्रो नाकाबन्दीको सामना गरेर जुन संविधान निर्माण गरेर नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 झन्डै मत दिएर राजनीतिक स्थायित्व, दिगो शान्तिको बाटोमा अब हामी तीव्रताका साथ जान्छौँ भन्ने विश्वास गरेका थिए। सरकार स्वयं भन्छ अब देशमा जताततै द्वन्द्व छ। ती असन्तुष्टिहरूलाई कसरी पुरा गर्ने त सरकारले? अब जो अहिले सिके राउतजीसँग उहाँको जुन समूह छ त्यो समूहलाई लगायत सरकारले अब जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्ने। यो भनेको के हो? यो भनेको मेरो शब्द होइन, म दोहोर्याउन चाहन्छु, यो भनेको जनमत सङ्ग्रह हो भनेर सिके राउतजी भन्नुहुन्छ। र उहाँ के पनि भन्नुहुन्छ थप भने आफ्नो फेसबुकमा, नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धनसँग भएको वार्तामा नेपाल सरकार मधेसको माग जनअभिमतमा आधारित लोकतान्त्रिक विधि ब्राकेटमा लेख्नुहुन्छ जनमत सङ्ग्रहको मार्फत पुरा गर्ने प्रतिबद्धता जनाएको छ। यो अत्यन्त आपत्तिजनक छ। हामीले त्यस्तो सङ्क्रमणकालमा पनि जुन बेला सरकारहरू 6-6 महिनामा परिवर्तन हुन्थे, संयुक्त सरकार हुन्थे, त्यस्तो बेलामा पनि संविधान सभामा स्वतन्त्र मधेसको माग बारम्बार उठ्दा हामीले अस्वीकार गऱ्यौँ। हामी त्यो कुरालाई अस्वीकार गरेर संविधान निर्माण गर्न सफल भयौँ। मलाई आश्चर्य लाग्छ, आज यत्रो ठुलो बहुमत प्राप्त सरकार हामी संविधान सभामा जे कुरालाई हामीले पराजित गरेका थियौँ, मैले दुःखका साथ भन्नुपर्छ त्यो कुरालाई यहाँ स्थापित गरिएको छ। सिके राउतलाई तुलना गर्ने सन्दर्भमा जसरी आँटको हिसाबले दुवैजना एउटै एउटै हो भन्ने जुन अभिव्यक्ति आयो, त्यो सुन्दा मलाई धेरै दुःख लाग्यो। सिके राउत जो देशद्रोही भनेर राज्य आफैले जेलमा हालेको मान्छेलाई हाम्रो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग चाहे त्यो आँट एउटै हो भने पनि त्यसको अर्थ के लाग्छ भन्दाखेरि दुईटैको चरित्र एउटै हो भन्ने अर्थ लाग्छ। अब यसको जवाब त हाम्रो पार्टीका अध्यक्ष प्रचण्ड कामरेडले दिनुपर्ने हो, मैले किन दिने र, होइन? तर यो सन्दर्भमा अर्को उहाँले ऋषिजीले मलाई स्मरण गराउनु भयो, मलाई गजब लाग्यो। जो व्यक्तिले राष्ट्रको विखण्डनको लागि अनेक प्रकारका क्रियाकलाप गरेर राज्य आफैले कानुन अन्तर्गत जेलमा हाल्यो, उहाँलाई दार्शनिक भनियो। त्यसो भए अब सिके राउतकै दर्शनबाट चल्नुपर्ने भयो त नेपालीले।